विभिन्न क्लबका साथीहरू लगायत गोरु जुधाइमा प्रतियोगितामा सहभागी हुनुभएका विभिन्न जिल्लाका साथीहरूलाई पनि यो सफलताको शुभकामना व्यक्त।
हेर्नुहोला दर्शकवृन्द, दर्शकहरूको निकै भिडभाड देख्न सकिन्छ।
ए ग्रेड गोरुको गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिमलेको आरिगाले गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका 7 धादिङको गोरु जुधाई कार्यक्रम चल्नेछ।
म एकचोटि सबै ठाउँको भिडियो देखाउन चाहन्छु यहाँबाट देख्ने।
गोरु जुधाइको बी ग्रेड गोरु जुधाई, ए ग्रेड गोरु जुधाइको प्रथम गोरु जुधाई रहेको छ। गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिमलेको आरिगाले गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका 7 धादिङको कालो गोरु बीच हुन गइराखेको छ। र आज बिहान मात्र सम्पन्न दौड प्रतियोगितामा प्रथम हुन सफल समीर श्रीमाल शहीद लखन गाउँपालिका 5 बाँकुरा, यसै गरी द्वितीय हुन सफल सन्दीप रोका, यसै गरी द्वितीय हुन सफल भाइ सन्दीप रोका गाउँपालिका घैरुङ खर्ती निवासी नानीमा विकज्यूको मोबाइल हराएको हुँदा यदि कसैले मोबाइल पाउनु भएको छ भने कृपया यस कार्यक्रमको सचिवालयमा ल्याएर छोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शम्भु भुजेल शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु बीच हुनेछ र तपाईँको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। यो गोरु जुधिसकेपछि आजको अर्को गोरु जुधै शम्भु भुजेल शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु बीच हुनेछ। तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण दर्शक महानुभावहरू कृपया स्टेजको अगाडि कसैलाई पनि बस्नु नदिनु हुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिगणहरूलाई गोरु जुधाइ अवलोकनमा समस्या हुनुहुँदा स्टेजको अगाडि सबैजनालाई हटाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले मोबाइलबाट भिडियो खिच्दा मैदानको दायाँ र बायाँ साइडपट्टि बसेर खिचिदिनुलाई प्लिज, मैदानको अगाडि कोही नबसिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो अतिथिगणहरूलाई गोरु जुधाइमा समस्या हुने हुँदा स्टेजको अगाडि कोही पनि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्टेजको अगाडि कोही पनि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया दर्शक महानुभावहरू, अब जुत्ने यो गोरु जुधिसकेपछि अब जुत्ने अर्को गोरु रहेको छ शम्भु भुजेल शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु बिचले हुनेछ र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्र सम्पन्न गोरु जुधाइमा गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिमलेको आरिगाले गोरुलाई पराजित गर्दै सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका 7 धादिङको कालो गोरु विजेता हुन सफल भएको छ। र हामी गोविन्द पन्तज्यू र सन्तोष दानकोटीज्यूलाई यस क्लबको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र सहयोगी क्रममा शहीद लखन गाउँपालिका वडा नम्बर 9 नामजुङ निवासी बलिराम काफ्लेज्यूबाट हामीलाई यस कार्यक्रमका निमित्त 2000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी चन्द्रकला प्रावि राणागाउँका पालुङका नगरपालिका भगवती कडेलज्यूबाट पनि हामीहरू 1010 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हिमानी काफ्ले स्याङ्जा अर्जुन चोपारे हाल शहीद लखन गाउँपालिका वडा नम्बर 6 का वडा सचिव हुनुहुन्छ। उहाँले पनि हामीलाई यस कार्यक्रमका निमित्तहरू 1020 सहयोग गर्नुभएको छ। यसै गरी दिपेन्द्र पन्त गण्डकी गाउँपालिका 2 सिमलेबाट रु 150। यसै गरी कृष्णराज पन्त भगवती हिमालय माविका प्रभाव हुनुहुन्छ। उहाँले पनि हामीहरू 1005 सहयोग गर्नुभएको छ। हामी सम्पूर्ण सहयोगीदातालाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू पनि हाम्रो यस कार्यक्रमलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस स्टेजमा रहेको सचिवालय तथा आर्थिक सहयोग कक्षमा आएर हामीलाई सम्पर्क गरी आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र अहिले जुधिराखेको गोरु बलबहादुर थापा मास्की शहीद लखन गाउँपालिका 6 तल्लो ज्यामिसराको कालो गोरु भर्सेस सन्तबहादुर श्रेष्ठ शहीद लखन गाउँपालिका 6 हटियाको रातो गोरु बीच यहाँ गोरु जुधिराखेको छ। र त्यस लगत्तै अर्को गोरु जुधाइ हुनेछ सन्दीप भुजेल शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु बिच नै हुनेछ। र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस माघे सङ्क्रान्ति मेला कार्यक्रम तथा फुटबल प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त हामीलाई सुशील शाही अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट हामीलाई 4वटा म्याच बल सहयोग प्राप्त भएको छ। यसै गरी समाजसेवी उत्तम अधिकारी गण्डकी गाउँपालिका 1 मकैसिङबाट 3वटा म्याच बल, यसै गरी स्पोर्ट्स एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट आदरणीय अञ्जन धमलाज्यूबाट हामीलाई 3वटा म्याच बल, एक थान खेलाडी चेन्ज बोर्ड, यसै गरी एक सेट कर्नल फ्ल्याग हामीलाई सहयोग प्राप्त भएको छ। जिल्ला खेलकुद विकास समिति गोर्खाबाट पनि हामीलाई यस फुटबल कार्यक्रमका निमित्त 4वटा म्याच बल र 1 9 रिप्तो नामजुङको कालो गोजुवा गोरु भर्सेस ध्रुव ढकाल गण्डकी गाउँपालिका 4 फुजेलको रातो तारे गोरु बिच हुनेछ र तपाईँको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। र अहिले जुधिराखेको गोरु शम्भु भुजेल शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ शहीद लखन गाउँपालिका 9 नामजुङको रातो गोरु बीच नै जुधिराखेको छ। र यसभन्दा अगाडि सम्पर्क 9 रिप्थोक नामजुङको कालो गोजुवा गोरु भर्सेस ध्रुव ढकाल गण्डकी गाउँपालिका 4 फुजेलको रातो तारे गोरु। र अहिले अब जुत्ता लागिराखेको छ शहीद लखन गाउँपालिका भर्सेस गण्डकी गाउँपालिका। र गण्डकी गाउँपालिकाको रातो तारे गोरु निकै आक्रामक देखिराखेको छ। र म फेरि पनि तपाईँहरूलाई यस माघे सङ्क्रान्ति मेला कार्यक्रम सहयोगी दाताहरूको नाम वाचन गर्न फेरि गइराखेको छु। सहयोगी क्रममा यसै क्लबका सदस्य बहिनी सुकु परियार तथा उहाँका श्रीमान दिप्सन परियारबाट रु 5000। यसै गरी हामीले निरन्तर सहयोग गर्नुहुने आदरणीय हिम्मत श्रेष्ठ घैरुङ बास्कोटबाट रु 4000, देवी गुरुङ तथा उहाँका श्रीमती कल्पना गुरुङ घैरुङ कोटथोकबाट रु 5555, खड्कबहादुर गुरुङ घैरुङ पिपलछाप हाल इन्डिया रु 5000, जमुना परियार घैरुङ पिपलछाप रु 2500, कुमान रोका घैरुङ पिपलछाप रु 2005, दुर्गाबहादुर गुरुङ देवी गुरुङ गण्डकी गाउँपालिका पातीसोला रु 5000, दिलबहादुर परियार पिपलछाप रु 2000। यसै क्लबका संस्थापक आदरणीय प्रेम कुमार श्रेष्ठ तथा उहाँका श्रीमती आशा कुमारी श्रेष्ठबाट रु 2000। यसै गरी म मन्तव्यको क्रमलाई जोड्न चाहे। यस माघे सङ्क्रान्ति मेला कार्यक्रमका लागि आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन नामजुङ सेवा समाजका अध्यक्ष आदरणीय शिव बन्जराज्यूलाई म अनुरोध गर्दछु।
र दर्शकबिन करिब करिब आधा दर्शक चाहिँ घरतिर फर्किसकेको छ र आधा नै दर्शकहरू अझै कार्यक्रम हेरिरहेको छ। गोरु जुधाउने कार्यक्रम चाहिँ अझै सिद्धिसकेको छैन। र दर्शकबिन कतिपय दर्शकहरू चाहिँ घरतिर फर्किसक्नु भएको छ। आज हजारौँ मान्छेहरूको भिडभाड थियो शहीद लखन गाउँपालिका घैरुङ बास्कोटोमा माघी मेला हेर्नेहरूको भिडभाड हेर्नुहोला, अझै पनि भिडभाड देख्न सक्नुहुन्छ।
हाम्रो अतिथि सरज्यूहरूलाई यहाँबाट अवलोकन गर्न अप्ठ्यारो हुनुहुँदा सम्पूर्ण दर्शक महानुभावहरू कृपया म विनम्रताका साथ अनुरोध गर्दछु कि तपाईँहरू खेल मैदानबाट बाहिर बसिदिनु होला।
र दर्शकबिन यता देख्न सक्नुहुन्छ यता मासतिर फुटे पिपल, पातीसोरा, साँधीखोला, अलि पर मकैसिङ र यही नजिकै देखिरहेको छ बतासे।
सम्पूर्ण दर्शक महानुभावहरू, र हामी चक्री भुलाइको पनि पुरस्कार वितरण गर्न गइरहेका छौँ।
फेरि यतापट्टि देखिरहेको छ ज्यामीसोराको चण्डी लगायतका बस्तीहरू। यो शहीद लखन गाउँपालिकाको पालिका भवन।
र तपाईँहरूलाई अब हामी फेरि मिठो नृत्य प्रस्तुत गर्न आउँदैछौँ।
शहीद लखन गाउँपालिका भर्सेस धादिङ ज्वालामुखीको कालो गोरु यतापट्टि छ।
र अब जुत्न लागिराखेको गोरु राजु श्रेष्ठ शहीद लखन गाउँपालिका 6 हटियाको रातो कैलो गोरु भर्सेस ठाकुर काफ्ले ज्वालामुखी गाउँपालिका धादिङको कालो गोरु बीच हुनेछ। यसपछि पनि हाम्रो अरू गोरुहरू बीच प्रतिस्पर्धा हुने एउटा सम्पूर्ण दर्शक महानुभावहरू धैर्यताका साथ यस खेल मैदानमा गोरु जुधाइ अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो गोरु जुधिसकेपछि हामी अरू गोरुहरू पनि जुधाउनेछौँ र सँगसँगै पुरस्कार वितरणको कार्यक्रमहरू, यसै गरी मायाको चिनो प्रदान कार्यक्रमहरू सँगसँगै जानेछ। र तपाईँहरूलाई हामी फेरि पनि मिठो नृत्यहरू पस्काउँदै जानेछौँ।
र दर्शकबिन फाइनल्ली आजको कार्यक्रमबाट घर फर्कने बेला भएको छ र कार्यक्रम चाहिँ सिद्धिएको छैन। लगभग दर्शकहरू चाहिँ आफ्नो घर फर्किसकेको छ र हामी पनि घर फर्कने क्रममा छौँ।